तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टी पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082540500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ। राप्ती डेन्टल केयर प्रालि, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। हामी कहाँ उपलब्ध सेवाहरू: दाँत तथा मुखको परीक्षण, परामर्श, कृत्रिम दाँत राख्ने, दाँत रङको वा मेटलको खोल लगाउने, दाँतको डिजिटल एक्सरे, बाङ्गो टिङ्गो दाँतलाई तारले बाँधेर मिलाउने, दाँत सफा गर्ने, मुखभित्र आउने घाउ खटिरा आदि रोगको उपचार, दाँत टल्काउने, मुख गन्नाउने समस्याको उपचार, गिजाबाट रगत आउने समस्याको उपचार, दाँत रङको सिमेन्ट भर्ने, दाँत जरादेखि भर्ने, इम्प्लान्ट सेवा, बच्चाहरूको दाँतको विशेष उपचार, दाँत तथा मुख सम्बन्धी शल्यक्रिया, साधारण दाँत निकाल्ने, गिजाको शल्यक्रिया गरी दाँत निकाल्ने, बुद्धि बङ्गारामाथि पलाएको गिजा काट्ने, गिजाको अपरेसन गर्ने। नोट: नेपाल मेडिकल काउन्सिलमा दर्ता भएका दन्त चिकित्सकहरूबाट मात्र दाँत र मुखको उपचार गर्ने बानी बसालौँ। डाक्टर निरोज खनाल, दन्त चिकित्सक, राप्ती डेन्टल केयर प्रालि, लमही नगरपालिका 5, हाइवे रोड, लमही, दाङ। फोन 082540587, मोबाइल 9847829576। Milestone Builders Private Limited, Ghorahi 15, Dang. भूकम्प प्रतिरोधात्मक घर निर्माणका लागि हामीलाई सम्झनुहोला।
तिमीसँगै जीवन काट्ने इच्छा राखेर।
छोटो समयमा सफलता कमाउन सफल माइलस्टोन बिल्डर्स प्रालि, घोराही, दाङमा सम्पर्क गरी घर निर्माण गर्नुहोस्।
तिमीलाई पाउँछु भनी देवी देउता भाकेर।
सम्पर्क 9857825055 र 9807261317। केबिजी क्रसर प्रालि, सितगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भुसाल, भरतराज न्यौपाने। मोबाइल 9857840251। केबिजी क्रसर प्रालि, सितगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। अब गार्मेन्ट सम्बन्धी जाडो र गर्मीका कपडा जस्तै high neck trouser, track hook, jumper, vest, खेलकुद ड्रेस, जर्सीहरू लगायत अन्य कपडा अर्डर अनुसार तयार गर्नु परे हामीलाई सम्झनुहोला। हामी कहाँ फिटिङ सम्बन्धी सम्पूर्ण काम गरिन्छ, साथै लाइन नभएको बेला पनि सम्पूर्ण काम गरिन्छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्। सम्पर्कका लागि जीवन गार्मेन्ट उद्योग, कान्छी रोड, लमही, दाङ। सञ्चालक थम्मन घिमिरे, मोबाइल 9866646015। के तपाईँ भूकम्प रहित घर तथा अन्य निर्माण कार्य गर्दै हुनुहुन्छ? यदि गर्दै हुनुहुन्छ भने ओम नमः शिवाय क्रसर उद्योगलाई सम्झनुहोस्। हामी कहाँ घर ढलाइका लागि ढलाई गिट्टी कर्सिभ 1 बाई 2 इन्च, ढलाई गिट्टी नेचुरल 1 बाई 2 इन्च, धोएको बालुवा, धोएको जिरा, क्रसर जिरा, क्रसर गिट्टी, क्रस धुलो लगायत अन्य निर्माणका सम्पूर्ण सेवा सुविधाहरू उपलब्ध गराइन्छ। ओम नमः शिवाय क्रसर उद्योग, गोबडिया 1, दाङ। अफिस फोन नम्बर 9844906032 र 9755000997।
दाङ जिल्ला ट्र्याक्टर व्यवसायका अध्यक्ष चिन्तामणि आचार्यज्यूलाई आफ्नो भनाइ राखिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
कति पनि दुविधा नहोस् कि ट्र्याक्टर व्यवसाय समितिको अध्यक्ष यातायात व्यवस्था राष्ट्रिय महासङ्घको किन जानुभयो भन्ने कुराहरू यहाँ माझमा दुविधा हुनसक्छ। त्यसकारण म यसलाई चिरफार गर्नु पनि आवश्यक हुन्छ। ट्र्याक्टर महासङ्घ दर्ता हुनुभन्दा पनि म आजभन्दा 4 वर्ष अथवा मेरो यो यातायात व्यवस्था राष्ट्रिय महासङ्घमा मैले प्रतिनिधित्व गरेको अहिले 4 कार्यकाल हुन्छ, यहाँ त 12 वर्ष, 12 वर्ष कार्यकाल हुँदाखेरि ट्र्याक्टर महासङ्घ जन्मेकै थिएन। त्यस अवस्था म उहाँ गइसकेपछि उहाँहरू साथीहरू आउनुभएको थियो हाम्रो संस्थामा मिलेर जाउँ भन्ने कुरा म तपाईँहरूलाई पूर्ण रूपमा सहयोग गर्छु। म उहाँको अधिवेशनमा बुटोल पनि म गएको थिएँ। त्यसकारण यो उहाँहरूले गर्नुभएको पार्टमा र ट्र्याक्टरहरूको हितको लागि म यातायात व्यवस्था राष्ट्रिय महासङ्घबाट सम्पूर्ण हाम्रो अध्यक्ष लगायत हाम्रो टिमले गर्ने सहयोग र प्रतिबद्धता म यहाँ जाहेर गर्न चाहन्छु। साथै अब विषयवस्तुमा ट्र्याक्टर अत्यन्त संवेदनशील स्थिति छ, सञ्चालन गर्न अत्यन्त कठिन छ। किनभने जसले अघि हाम्रा पत्रकार केपी भाइले पनि भनिसक्नु भएको छ, मैले पनि गाडी सञ्चालन गरेँ, धेरै समस्याहरू छ भनिसक्नुभयो, हामी यहाँ वडाका अध्यक्षले भनिसक्नुभयो धेरै सञ्चालन गर्न गाह्रो, जसले सञ्चालन गर्नुभएको छ उहाँलाई थाहा छ। त्यसकारण जसले प्रचलनको व्यथा बेहोर्या हुन्छ उसलाई थाहा हुन्छ प्रचलन व्यथा, त्यसकारण जसले गाडी सञ्चालन गरेको हुन्छ उसलाई थाहा हुन्छ। अब विषयवस्तुमा हामी अत्यन्त मर्माहत छौँ, किनभने विगतमा नेपाल सरकारले 7 बिघा जग्गा देखाएर गाडी ल्याउँथ्यो अनि उसले किसानको हितमा काम गर्थ्यो, कृषि कार्यमा प्रयोगलाई ठिक थियो त्यो कुरा, त्यसमा दुईमा छैन। अब फिलहाल यतापट्टि आएर एउटा बजारको घर धितो राखेर सरकारले कृषि छुट 1% भन्सारमा गाडी दिन्छ। अब त्यो एउटा बजारको घर धितो राखेको गाडीले के काम गर्ने त? कि त्यही घर हानेर त्यो घर भरमै घर बनाउने, त्यो त होइन नि। अनि उसको उद्देश्य के हुन्छ, उसले बजारमा काम गर्ने, ढुवानी, ढुङ्गा बालुवा गिट्टी कृषि जे जे काम हुन्छ उसले गर्न पायो। त्यसकारण म किसान सङ्घको अध्यक्ष म के अनुरोध गर्दा ल्याउँदै ल्याउँदै उहाँ सरकारबाट बाहिर जानु, सरकार चेन्ज भयो, त्यो कुरा झेल्न पर्यो। त्यसकारण अहिले पनि हाम्रो यता विश्व राष्ट्रिय महासङ्घबाट मैले प्रतिनिधित्व गर्ने संस्थाबाट हामीहरूले हाम्रो अध्यक्षज्यू योगनाथ कर्माचार्यसँग हाम्रो कुरो भइरहेछ, 2 क्याटेगोरीको ट्र्याक्टर ल्याउने र यसमा चाहिँ हामीले पहल गरिरहेका छौँ। जस्तै बिमाको कुराहरू म दावाका साथ भन्न चाहन्छु, ट्र्याक्टरको बिलकुमा एउटा मात्रै बिमा एक सिट हुन्छ, ट्र्याक्टरको ड्राइभर मात्रै, कि एउटा ड्राइभरले मात्रै गाडी सञ्चालन गर्न सक्छ ट्र्याक्टरको लागि? कदापि सक्दैन। त्यसकारण मेरै कार्यकालमा हामी महासङ्घमा लड्दा लड्दा अन्तिममा गएर नेपाल सरकार र यातायात व्यवस्था विभाग र बिमासँग बसेर हेल्पको बिमाको व्यवस्था भयो। त्यो मेरै कार्यकालमा गरेको हो, म यहाँ जानकारी गराउन चाहन्छु। अहिले हामीले नितान्त रूपमा ट्र्याक्टर सञ्चालन गर्नको लागि दुईवटा हेल्परको आवश्यकता पर्छ, लेबरको व्यवस्था, लेबर बिमा हुनुपर्छ भन्ने कुरा माझमा कुरामा कुन कुरामा अरूले हामीले चाहिँ के साथ दिएको छैनौँ, कुन कार्यक्रममा सहयोग गरेका छैनौँ हामीहरूले। हिजो माओवादी बन्दको द्वन्द्वकालको अवस्थामा पनि तपाईँको शिवराज गौतमको घोराइको कार्यक्रममा हामीले चाहिँ ट्र्याक्टरबाट तुलसीपुर मान्छे बोकाएर पनि घोराइ ल्याइदिएका छौँ। गाडीले खोलाले बस्यो, खोलाले उ गर्न सक्ने स्थिति भएन। मेरै अध्यक्षतामा गरे हो त्यो पनि। खै त्यो इतिहास सम्झेको, कहाँ गए ती राजनीतिक दलका नेताहरू गणहरू, कहाँ गए हाम्रो त्यो उहाँले गएको सहयोगको, खै त उहाँले निर्वाह भूमिका गर्नुभएको। त्यसकारण अझै पनि म भन्छु, प्रदेशको कानुन केन्द्रको कानुन बनाएर हामीले नबदलाउनुहोस्। अब हामी व्यवसाय साथीहरू पनि म के भन्छु भने यहाँ जति पनि उपस्थित हुनुहुन्छ यदि कोही बाहिर हामीले निर्णय पनि गरेका छौँ, घोराई समिति, सल्यान समिति, तुलसीपुर समिति र लमै समितिले हामीले निर्णय पनि गरेका छौँ। दाङ जिल्लाभित्र, सल्यान जिल्लाभित्र, राप्ती अञ्चलभित्रमा रहेका कुनै पनि गाडी सवारी साधन ट्र्याक्टरहरू समितिमा सञ्चालन गर्न पाइने छैन भन्ने हामीले निर्णय पनि गरेका छौँ, होइन अध्यक्ष? त्यसकारण त्यही आधार टेकेर तपाईँ के पनि गर्नु भने गाडीका तपाईँ रोक्नुहोस् तिनलाई हावा खोल्नुहोस् तिनीहरूलाई। मैले बाहिरबाट आएको गाडीलाई तुलसीपुरमा टोटल रूपमा बन्द गरेको छु। कि पनि समितिमा एन्ट्री गरेर धान धान आउँछन्, त्यो जोत्न आएका छन्, त्यहाँ प्रहरी क्षेत्रमा पनि त्यहाँ भयो, डिबेट भयो मेरो, रोक्नु 6वटै चक्का हावाको जवाबदेही म हुन्छु। अहिले आएर बर्दियाबाट जुन गाडीहरू यहाँ आउँछन् तपाईँको धान धाउन यता जोत्न, ती सबै गाडीहरू हाम्रो समितिमा आबद्ध भएर अनिवार्य सञ्चालनमा छन्। त्यही कुरालाई टेकेर हाम्रो सल्यानको अध्यक्ष राम्रो काम गर्नुभएको छ उहाँले, यस्तै कन्ट्रोल गर्नुमा चाहिँ उहाँले एउटा गाडी पनि छुट्टीको चल्दैन, समितिदेखि बाहिर चल्नै दिनुभएको छ उहाँले। म विशेष रूपमा धन्यवाद दिन चाहन्छु। यो संस्थालाई जन्माउनलाई पनि मेरो ठुलो अहम भूमिका छ। यो संस्थालाई धेरै पुरानो संस्था हो, तर सफल हुन सकेको संस्था थिएन। आज त्यो संस्थालाई जीवित राख्न सफल उहाँ हुनुभएको छ हाम्रो अध्यक्ष अहिलेको, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु म। त्यसकारण हाम्रा धेरै समस्या बल्झिएका छौँ साथीहरू। अब हाम्रो कुरा सुन्ने को त यहाँ? खोइ त राजनीतिक दलका नेताहरू खै, त्यो नेकपा माओवादीमा माथि हुन्छ, एमालेको खै, काङ्ग्रेसका खै, अनि सुरक्षा निकायका खै अब हामी सबै व्यवसायी छौँ, व्यवसायले व्यवसायिक हाम्रो समस्या समाधान हुँदैन। त्यसकारण विशेष रूपमा सञ्चारकर्मी, मिडियाकर्मी साथीहरू अहिले आएर यातायात व्यवसायहरूमाथि यत्रो प्रहार गर्यो सरकारले। म अलिकति लाइन समय थोरैले, हामी जब हामीहरूलाई नेपाल सरकारले यिनीहरू चाहिँ के अरे चोर लुटा फटारा आउनु भने हामीलाई वारेन्ट जारी गर्यो, सम्पूर्ण पदाधिकारी हामी चाहिँ के अरे महासङ्घका केन्द्रीय कमिटीदेखि लिएर रोक्नु मैले लगाएकै हो। तर उहाँले जब आफ्ना बायोडाटासहित उहाँले दिनुभयो, हामीले औषधि चाहिँ खर्च यति गरेका छौँ भने उहाँले पारदर्शी रूपमा दिनुभएको छ नि त। त्यसकारण यसलाई कसरी हुन्छ, अब तपाईँ निकास दिनुपर्छ भन्ने कुरा प्रचण्डले हामी महासङ्घबाट गएका टोली वार्ता टोलीहरूमा सम्मान्य प्रधानमन्त्रीज्यूका अवस्थामा गइसकेपछि त्यहाँ छलफल हुँदै थियो। हाम्रो 5 नम्बर प्रदेशका मुख्यमन्त्री त्यहाँ आइपुग्नुभयो। आइपुगेपछि अनि उहाँ विशेष रूपमा प्रिय पात्र प्रधानमन्त्रीको केपी शर्मा ओलीको, अनि ल शङ्करजी के गर्ने भनेर सोध्नु उहाँले। अब यातायात व्यवस्था राष्ट्रिय महासङ्घ संसद आयोग 2034मा नजाने, हामी जाने होइन, अब संसद आयोग 2मा जाने पनि होइन, अब हामी भुलेर जाने होइन, हामी कम्पनी लिमिटेडमा जाने हो। हामी कम्पनी लिमिटेडमा गएर हामी सञ्चालन गर्नु, हामी नाफा मुखीमा जाने हो। हामी कर तिर्ने सरकारलाई कर त तिरिराखेका छौँ नि। अहिले ठोकेर म भन्छु तपाईँहरूलाई, यातायात व्यवसायीभन्दा अग्रिम कर तिर्ने को छ यहाँ देखाउनु तपाईँहरूले? कोही छ? हरेक व्यवसाय व्यापारीहरू, तपाईँ व्यापारी आउनु होला, तपाईँहरूले काम गरिसक्यो आर्थिक नुकसान तपाईँ कर तिर्नुहुन्छ, तर अग्रिम कर तिर्ने व्यवसाय यातायात व्यवसाय मात्रै हो। म तपाईँलाई ज्ञान हिसाबमा दावा गरेर भन्छु। त्यसकारण अझै पनि सरकारले यातायात व्यवसायमाथि कुदृष्टि राख्ने। त्यसकारण पछि केपी शर्मा ओलीले शङ्कर पोखरेलले के भन्नु भने अब यातायात व्यवसायहरू पनि संसद 2034मा नजाने भन्नुहुन्छ उहाँहरू, नाफा मुलुकमा जाने, अब ऐन परिमार्जन गरेर यहाँहरूलाई सम्पत्तिसहित चाहिँ कम्पनीमा जान दिने त्यही गर्नुपर्छ सामान्य प्रधानमन्त्रीज्यू भनेर हाम्रो शङ्कर पोखरेलले भनेपछि ल यसको लागि तपाईँ तुरन्त व्यवस्थापन गर्नुहोस् भनेर उहाँले जिम्मा दिनुभयो शङ्कर पोखरेललाई। अब कति काम अगाडि भइरहेछ। अब हाम्रो यातायात राष्ट्र महासङ्घ, ट्रक महासङ्घले सबैले समन्वय गरिराख्नु उहाँले पनि होइन। अब त्यसकारण यो अत्यन्त अत्यन्त दयनीय अवस्था छ ट्र्याक्टर सञ्चालन गर्नलाई, नामसारी आफ्नो गर्न पाउँदैन गाडी बेच्यो भनेपछि। अनि धेरै कुराहरू पराइछ, लाइसेन्सको कुराहरू छ, अनलाइन सिस्टम छ, हेर्नुहोस् अनलाइन सिस्टम गर्दैछ। अनलाइन सिस्टममा अब सबै जाने पढाइ लेखा हुँदैन। अब भर्खरै तुलसीपुरमा खोलिएको छ, ट्र्याक्टरको लाइसेन्स खोलिएको छ। अनि ट्र्याक्टरको लाइसेन्स लिइसक्यो भने अरू फेरि लाइसेन्स लिन नपाउने त्यो सिस्टम अहिले गरिरहेको छ। ट्र्याक्टर लाइसेन्स लिइसकेपछि कि जीविकाको लियो, जीविकाले बल्ल हेपी लिनु पाउने त्यो छ। अहिले चाहिँ लाइसेन्स छ, आजसम्म लास्ट म्याच छ, तयारको म्याच छ, लाइसेन्स खोलिराखेको छ आजभोलि। त्यसपछि आएर हेल्पको यहाँ भइहाल्यो। अब बालुवा ढुङ्गा गिट्टीको त अब भनिहालेँ मैले, सबै यी सरकार, केन्द्र सरकार, प्रदेश सरकार, स्थानीय सरकार तिनटाको कानुन बाध्यता। अब शङ्कर पोखरेल दाङ आउनुभएको थियो, हामीहरू स्वयं म लगायत हाम्रो सचिवज्यू लगायत वरिष्ठ हाम्रो सदस्य हुनुहुन्छ उहाँ लगायत उहाँले भनेका छन् शङ्कर पोखरेलले एक हप्ताभित्रमा मैले कार्यविधि पठाइदिन्छु उहाँले भन्नुभएको छ। 15 दिनपछि कार्यविधि नगरपालिका उपमहानगरपालिकाको कार्यविधि आउँदैन। कार्यविधि नभए नगरपालिका उपमहानगरपालिका टेन्डर गर्न सक्दैन। कस्तो भनेपछि यो केन्द्रको र प्रदेशको साथी सम्पूर्ण गाडी लगेर हालिदिनुहोस् लमही नगरपालिकामा, सबै हुलिदिनुहोस्। तुलसीपुरका गाडी हामी चाहिँ सबै त्यहाँ नगरपालिका हामी हुल्छौँ। भरेका त्यही छ। हामी चरणबद्ध रूपमा हामीले एकै दिनमा हामीले के गर्यो भने सम्पूर्ण गाडीहरू नगरपालिकाभित्र या प्रशासन निकायभित्र हामीले हालिदियौँ भित्र। अब हामी यदि त्यो सशक्त रूपमा हामी अगाडि बढ्यौँ भने यो बहिरो सरकारले, यो अन्धो सरकारले केही पनि सुन्नेवाला छैन। म विशेषमा तुलसीपुर उपमहानगरपालिकामा तपाईँहरूले मङ्सिर 1 गते तपाईँले टेन्डर गर्नु भएन भनेपछि तपाईँले 29सम्म म्याद भयो, कार्तिक महिना म्याद भयो, मङ्सिर 1 गते टेन्डर गर्नु भएन भने सम्पूर्ण गाडी मैले यहाँ ल्याएर हुन्छ भनेपछि मङ्सिर 1 गतेका दिनै टेन्डर भएको छ। तुलसीपुर महानगरपालिका ढुङ्गा बालुवा गिट्टीको टेन्डर खोलेको छ। ल हेर्नुहोस् के चाहिँ त्यहाँको स्थिति, के खोज्छ सरकारले भन्नुहोस् त। त्यसकारण अब हामीहरू एकजुट भएर म लमहीको के हुन्छ भने यहाँ जति पनि व्यवसाय हुन्छ उहाँलाई पनि छचक्कै खोल्नुहोस् गाडीहरू, अरू दुई चार हजार खर्च गर्नु समितिका साथीहरूलाई। मैले पनि त्यही गरेँ, सल्यान साथीलाई त्यो भने घोराइलेमा त्यो भनिराखेको छु। पुसको 1 गतेदेखि यो पत्रकार मिडिया साथीको को यहाँ तपाईँ क्लियरमा उहाँ दाइ हुनुहुन्छ नमस्ते, क्लियरमा तपाईँले उहाँ पनि भनेको थिएँ एकपटक, कार्यक्रममा तपाईँहरूले दुई क्याटेगोरी उठाइनु भने ढुङ्गा बालुवा गिटीको र गाडीको बारेमा दुईवटा क्याटेगोरी, एउटा कालो प्लेट र रातो प्लेट यो बारेमा। अहिले त झन् यति यति अस्तव्यस्त भइसक्यो कि प्रदेशको कारणले त्यहाँ यसलाई तपाईँहरूले प्रष्ट रूपमा अहिलेको दुःख पाएको भने प्रदेशको कानुनले गर्दाखेरि प्रदेशको र यहाँका उपमहानगरपालिकाको बिचमा तालमेल नभएको कारणले गर्दा व्यवसाय दुःख पाइरहेका छन्। व्यवसायीले मात्र होइन कि जो एउटा गरिब र निमुखी र मध्यम।
व्यवसायहरू एकजुट हुन जरुरी देखिन्छ। अब मैले आसन ग्रहणको कार्यक्रम जारी नै राखेको छु भनेको थिएँ, मैले अब आसन अनुरोध गर्न चाहन्छु। यसै गरी हामी कार्यक्रमको अन्त अन्त्यतिर आउँदैछौँ, आइपुग्दैछौँ। र प्रमुख अतिथिज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि म आजका यस कार्यक्रमका प्रमुख अतिथि ट्र्याक्टर व्यवसाय महासंघका केन्द्रीय अध्यक्ष खेम प्रसाद गौतमज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
समितिले मलाई र मेरो संस्थालाई प्रमुख अतिथिको रूपमा यहाँ आमन्त्रण गराएकोमा म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र धेरै कुराहरू आइसके, यहाँ त मलाई लाग्छ धेरै बेरसम्म भन्दा पनि हाम्रा कुरा सिद्धिँदैनन्, तर समय धेरै चाहिँ पर गइसकेको छ। निश्चित समयभन्दा धेरै पछाडि कार्यक्रम सुरु हुन गयो। त्यसो गर्दाखेरि पनि यहाँ चाहिँ अलिकति विडम्बना भएको छ। त्यसबारेमा यहाँहरूले कृपया अलिक केही कुरा सुनिदिनु होला। विशेष गरेर यहाँहरूकै लागि हामी धेरै टाढाबाट आएका छौँ। यो बहुआयामिक चिज जहाँ हिमालमा प्यासेन्जरको रूपमा, यातायातको रूपमा मानिस ओसार पसार गर्ने काम गर्छ, पहाडमा खाद्यान्नदेखि लिएर कृषि कार्य गर्छ, तराईमा उद्योग, व्यापार, कृषि र विभिन्न खालको काम गर्ने एउटा बहुआयामिक साधन भनेकै ट्र्याक्टर हो। साथीहरूले धेरै पटक भनिसक्नु भएको छ, यसको विषयमा कुनै परिभाषा दिनुपर्ने मैले आवश्यकता देख्दिनँ। र हाम्रा पूर्वोक्त साथीहरूले सबै कुरा बताइरहेको हुँदाखेरि मैले बुद्धिगत रूपमा यहाँलाई केही कुरा मात्र राख्न चाहन्छु। अब हाम्रो नेपाल ट्र्याक्टर महासङ्घ 2062 सालमा स्थापना भएको नेपाल किसान ट्र्याक्टर समिति कपिलवस्तु र रूपन्देही लुम्बिनी ट्र्याक्टर समिति रूपन्देहीको संयुक्त आयोजनामा हामीले स्थापना गरेका हौँ र त्यो स्थापना कालदेखि महासचिव हुँदै अहिले म अध्यक्ष भएको छु। यदि ट्र्याक्टर व्यवसायका समस्याहरूको बारेमा यहाँहरूलाई चाहिँ सोध्नुभयो भने जहाँ कहीँ पनि हामी खुलस्त भन्न सक्छौँ। हामीले तत्कालीन अवस्थामा पनि हाम्रा ट्र्याक्टरका समस्या के हुन्, तुरुन्तै नगद प्रवाह गरेर ट्र्याक्टर किन्यो भने 5 वर्ष बिक्री गर्न पाइँदैन। तपाईँको हाम्रो पूर्वको साथीले भन्नुभएको छ, भारतबाट ट्र्याक्टर किन्न लिएर आइसकेपछि यहाँ हामीले चाहिँ कति रकम तिर्नुपर्छ, त्यो मिडिया कसले, त्यो बिचमा मिडिएटर कसले गर्छ, चालक अनुमति कसले दिन्छ, ट्र्याक्टरको ट्रली र इन्जनमा किन फरक आउँछ, सोझै खरिद गर्न किन पाइँदैन, र हाम्रा लाइसेन्सका कुरा, कृषि पर्यटनका लागि भन्सार छुटमा आएका कुरा, र आजभन्दा 10-15 वर्ष अगाडि, 20 वर्ष अगाडि, 20 वर्ष अगाडि एउटा ट्र्याक्टर किन्दा 7 बिघा खेत राख्नुपर्ने, आज एउटा बजारमा भएको घरले धितो पुगेर चाहिँ उसले कृषि पर्यटनको निम्ति काम गर्न पाउने, यस्ता यावत कुराहरू बोकेर हामी नेपाल ट्र्याक्टर महासङ्घ मन्त्रालयमा डेलिगेसन गयो। 12 बुँदा बोकेर हामी 2062 सालसम्म हिँड्यौँ। 2063, 64, 65 सालमा विधिवत रूपमा रूपन्देही जिल्ला प्रशासन कार्यालयबाट दर्ता गऱ्यौँ र आजसम्म अनवरत रूपमा लडिरहँदाखेरि यहाँहरूलाई भनेका कुराहरू हामीले भनौँ, 5 वर्षमा किन ट्र्याक्टर नवीकरण नहुने, नामसारी नहुने, जब क्यास पेमेन्ट भइसकेपछि हुनु पर्यो नि भन्दा कृषि पर्यटनको लागि ल्याइएको हो र यो चाहिँ सस्तो ब्याजमा ल्याएको हुँदा तपाईँहरूको चाहिँ बिक्री वितरण हुन पाउँदैन, 5 वर्ष कुर्न पर्छ भन्ने कुरा भयो। हामीले भन्यौँ इन्डियामा 5 लाखमा पाइने ट्र्याक्टर हामीलाई चाहिँ गएर किन चाहिँ गएर 12 लाख लिइन्छ भनेर त्यतिखेर भन्यौँ। 2070 साल माघ, 2070 साल मङ्सिर 5 गते हामीसँग प्रमाण छ, नेपाल सरकारले चाहिँ त्यतिखेर निर्णय गरेको छ, ट्र्याक्टर व्यवसायी अथवा किसानहरूलाई डिलरसँग सोझै ट्र्याक्टर खरिद गर्दा मर्का पर्ने र धेरै चाहिँ उनीहरूले चाहिँ व्यवहार गर्न पर्ने हुँदा अबदेखि इन्डियामा गई सोझै ट्र्याक्टर खरिद गरी ल्याउन सक्ने छन् भनेर तपाईँको चाहिँ बगैँचा पारित भएको छ। त्यो कुरा यातायात विभाग भन्सार विभागमा गएर हामीले हेऱ्यौँ, तर हाम्रो पूर्वका साथीले भन्नुभएको थियो तपाईँको चाहिँ भैरुवामा अथवा तपाईँ कृष्णमा कहीँ आएर हेऱ्यौँ त्यो पठाएको छैन। 2000 धेरैचोटि ट्राफिक क्षेत्रीय ट्राफिक प्रहरी कार्यालयले पत्र पठाए रातो प्लेटको ट्र्याक्टर निजी कार्य प्रयोजनको लागि प्रयोग गरिएको हुँदा कुनै पनि भाडामा काम गरेको खण्डमा यहाँलाई कारवाही गरिन्छ भनेर पठाए। साथीहरूलाई पनि पठाएका होलान्। हामी त्यसको लागि लड्यौँ। भन्सार लिनुपर्छ अथवा मूल्य वृद्धि गर्नुपर्छ र यसलाई चाहिँ तपाईँको चाहिँ व्यावसायिक रूपमा हाल्नुपर्छ, निजी प्रयोगको लागि हाल्न पाइँदैन। त्यही भएर ट्र्याक्टर चाहिँ महानगरपालिकामा, उपमहानगरपालिका र हाइवेमा चाहिँ चल्न पाइँदैन। अब हामीले बेन गर्छौँ भन्नुभयो 2072 सालमा। मैले यहाँलाई मिति पनि दिन सक्छु, मसँग प्रमाण छ। अनि हामी 9 जना थियौँ, जुर्क उठेर उहाँलाई घेऱ्यौँ उहाँकै कार्यकक्षमा। अनि कसरी चलाउनुहुन्छ भन्दा उहाँले के भन्नुभयो भने विगतका वर्षहरूमा मान्छेहरूले पिठुमा बोकेर पहाडमा अथवा चाहिँ वरपर खाद्यान्न ओसार पसार गर्थे, त्यसपछि बैलगाडीमा बोक्थे। अब अहिले तपाईँहरू चाहिँ ट्र्याक्टरमा बोक्दै आउनु भएको छ, अब रेल आइरहेछ, अब रेल आउँदैछ, रेलमा बोकिन्छ नि, तब ट्र्याक्टर नभएर के हुन्छ भन्नुभयो। त्यसपछि हामीले त्यहाँ चाहिँ उहाँसँग झगडा गऱ्यौँ। झगडा गरेपछि भनाभन भयो र उहाँले फेरि के भन्नुभयो भने त्यसो हो भने तपाईँहरूले तपाईँको ट्र्याक्टर कसरी सञ्चालन गर्नुपर्छ हामीलाई नीति बनाएर दिनुहोस् भन्नुभयो। मैले यहाँ सर्टकटमा भन्दैछु किनभने समय छैन। अनि नीति बनाइसकेपछि हामीले फेरि 14 बुँदा तयार गऱ्यौँ, लिएर गएर दियौँ। दिइसकेपछि त्यो सरकार ढल्यो, अनि अर्को सरकार आयो। अर्को सरकार आउने बित्तिकै के भन्यो, नेपालमा कति ट्र्याक्टर छन्, लगभग 1 लाखको हाराहारीमा सञ्चालन छन् भन्यौँ हामीले। त्यसमा त यहाँलाई भ्याट लगाउनु पर्ने छ भनिदिनु भयो। अनि के भनेर हामी यहाँ गाउँमा आइसकेका थियौँ जिल्लामा, उहाँ चाहिँ भ्याटको कुरा सुरु भयो। साउन 1 गतेबाट भ्याट सुरु भयो गत साल। अनि उहाँसँग फेरि डेलिगेसन गयो। अनि ज्ञानेन्द्र बहादुर कार्की अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँको कोठामै गएर भेट्यौँ। उहाँले के भन्नुभयो भने मैले ट्र्याक्टर व्यवसायको समस्या बुझेको छु, तर अब चुनाव आउँदैछ, अब मैले यो विषयमा तपाईँको बारेमा बोलेको भने यो चुनाव मैले आउँदैछ पैसा खाएर गरिदिएको भन्छन्, त्यो मैले गर्न मिल्दैन भनिदिनु। हेर्नुहोस् है सरकारको ताल। त्यसपछि हामी त्यहाँ पनि असफल भयो। भनेपछि तपाईँलाई मैले बुँदामा 12-14वटा बुँदा हामीले गरेका कामहरू हाइवे र नगरपालिका, उपमहानगरपालिका, नगरपालिकामा चल्न नपाइने कुरामा हामीले विवाद गरेपछि अलिकै रोकिएको छ। यहाँ ढुक्क हुनुहोस्, यदि हामी अब एकजुट भएन भने ट्र्याक्टर चलाउन सक्ने अवस्था छैन। आज तपाईँको चाहिँ त्यति कुर्सी राख्नु भएको छ, त्यहाँभन्दा माथि यहाँ धेरै साथीहरू हुनुहुन्छ। हामी बाटोमा हेर्दै आएका छौँ, ट्र्याक्टर कति छन्, के समस्या छैन उहाँहरू। आज विशुद्ध ट्र्याक्टर कसरी चलाउँछ भने उहाँको गोजामा 2 रुपियाँ हुँदैन, ट्र्याक्टरमा बिहान डिजल हाल्ने बेलामा ऋण काट्नुपर्छ। साथीहरू त्यसको वैकल्पिक रूपमा उद्योग गर्नुभएको छ, व्यापार गर्नुभएको छ, विभिन्न खालका व्यवसाय गर्नुभएको छ र ट्र्याक्टरलाई चाहिँ सामान्य रूपमा लिनुभएको छ र चलाउनु भएको छ र यहाँ आउनु भएको छ। यदि कुनै पनि सामान्य रूपमा ट्र्याक्टरको मात्रै आश्रित भएर साथीहरू चलाउनुहुन्छ भने उहाँ ट्र्याक्टर चलाउन सक्नुहुन्न, उहाँ खुट्टामा राम्रो चप्पल पनि हुँदैन। यहाँले बुझ्नु भएको छ। 2060 सालमा एकजना पत्रकारले मलाई सोध्नुभयो, ट्र्याक्टरबाट विस्थापित भएर घर खेत भएको मान्छे कोही छ भनेर सोध्नुभयो। मेरो नजरमा म त्यतिखेर सचिव थिएँ लुम्बिनी ट्र्याक्टर समितिको, मलाई छैन भने मैले। त्यसपछि मैले खोज्दै गएँ, जाँदाखेरि एकजना ट्याङ्कीमा पसल गरेर बसेको मैले साथीलाई भेटेँ। अनि तपाईँ किन यसो गर्नुभएको भन्दाखेरि मैले चाहिँ ट्र्याक्टर किनेँ, अनि कोहीले 5 कट्ठा बेचेँ, कोहीले 7 कट्ठा बेचेँ, ऋण तिर्नै सकिनँ, लास्टमा गएर सबै 4 बिघा खेत सिद्धियो, म यहाँ आएको छु भन्ने कुरा मसँग प्रमाण भेटाएर मैले राजाराम पोखरेल भन्ने एकजना पत्रकारलाई म त्यो चाहिँ इन्टरभ्यूमा चाहिँ दिएको थिएँ। भनेपछि आज यदि वैकल्पिक रूपमा कुनै साधन व्यवसाय प्रयोग गरिन्न भने हामी ट्र्याक्टर बाँच्ने अवस्था छैन। साथीहरू यहाँ चाहिँ तमाम हुनुहुन्छ, व्यवसाय गर्नुभएको छ, कृषिमा, उद्योगमा, सबै काममा गर्नुभएको छ, तर चाहिँ विकल्पमा खोजेर गर्नुभएको छ। यदि विशुद्ध त्यसमा लाग्यो भने हामी सक्ने सम्भावना छैन, बाँच्ने सम्भावना छैन। त्यसो गर्दाखेरि यहाँ चाहिँ रातो प्लेटमा तपाईँको ट्र्याक्टरले कति तान्छ भन्दा 60-70 हर्स पावर ट्र्याक्टरले चाहिँ 6 टन तान्छ, तर 1.5 टनभन्दा तपाईँलाई चाहिँ कार्यभार क्षमता दिएको छैन। GWD 1.5 ton भारवाहन क्षमता प्रदान गरिएको छ भनेर लेखेको छ। तपाईँहरू पढ्नु भएको छ बिल बुकमा? तपाईँको ट्र्याक्टरको 4.5 हुन्छ भने 15 क्विन्टलभन्दा बोक्न पाउनुहुन्न, ट्राफिकले किन साध्छ? तपाईँले इँटा चाहिँ गरेर 3000 बोकेर हिँड्नुहुन्छ, उसको 1500 क्यापेसिटी छ। गिट्टी कति हुन्छ त्यहाँ 1.5 टन भनेको छ। पानी चुनी बाबा भब्बर रोडको बानामा उसले हामीसँग कति पैसा लिएको छ? कानुन एकतिर छ, गरेर चाहिँ व्यवहार एकतिर छ। ट्राफिकले भन्छ 104वटा हामीसँग नियम छन्, 204वटा तपाईँलाई लगाउँछ र कारवाही गर्छौँ भन्छ। अहिले यहाँ सुरक्षाकर्मीको भित्र हुँदैमा एकछिन बोलेर जानुभयो, तर उहाँलाई मलाई भन्न मन लाग्छ। भनेपछि यदि हामी एकजुट हुन सकेनौँ भने हाम्रो समस्या चाहिँ समाधान हुन सक्दैन। तसर्थ यहाँहरू सबै साथीहरू गोलबन्द हुनुहोस्। हाम्रो नेपाल ट्र्याक्टर महासङ्घ अविरल रूपमा लागिरहेको छ। हामी भोलि काठमाडौँ जाँदैछौँ। हामीले भोलि यातायात मन्त्री, अर्थमन्त्री दुईजनासँग समय लिएका छौँ। उहाँहरूले समय दिइरहनु भएको छैन। उहाँहरूले समय दिइसकेपछि यिनी कुराहरू बुँदागत रूपमा हामीले तयार गरेका छौँ, लिएर गएर उहाँको बिचमा राख्छौँ। हामी चाहिँ गएर उहाँहरूसँग बैठकमा बसेर छलफल गर्छौँ। अनि त्यसपछि हामीले उहाँहरूसँग चाहिँ के कुरा निकाल्छौँ। नै भने मङ्सिर, अहिले मङ्सिरको लास्टदेखि गएर चाहिँ नवीकरण बन्द गर्ने भनेको छ, नगर्ने भनेको छ।
2034 चाहिँ गएर मतलब कार्य नगर्ने भनेर भनेको छ। तर यो कुरा कसरी हुन सक्दैन। यातायात क्षेत्रमा तपाईँ बस, ट्रक, जिप, कारहरू चल्ने कुरा र ट्र्याक्टर चल्ने कुरामा फरक छ। रातो प्लेट भनिएको छ, 5% भन्सार छुटमा आएको छ, 2.5 गरेर 5% बनाएको छ, 13% भ्याट लिएको छ। भने सबै त हाम्रो काममा हालेको छ नि त। खोइ आजसम्म को कहाँ बनेको छ? हामी त कहीँ सुनेका छैनौँ। तसर्थ हामीसँग भएका प्रमाणसहितका सप्रमाण हामीले यहाँसँग पेस गर्न सक्छौँ हामीले गरेका कामहरूको बारेमा। त्यसो गर्दाखेरि मैले अनुरोध गर्न चाहन्छु, हाम्रो चाहिँ तुलसीपुर ट्र्याक्टर समितिको अध्यक्ष चिन्तामणि आचार्यजी हुनुहुन्छ, उहाँलाई मैले तत्कालीन अवस्थामा 2062 सालमा देखि मैले उहाँलाई चिन्छु। उहाँ मेरो अफिसमा जानुभएको थियो र उहाँको बुवा बिरामी भएर सायद काठमाडौँ जानुभयो, त्यो कार्यक्रममा बस्न पाउनु भएन। त्यसपछि उहाँकै अफिसमा म गएँ तुलसीपुरमा। आज उहाँ आएर बस्नु भएको थियो, मैले उहाँलाई चिनिनँ, पछि यहाँ आएपछि मलाई चिनिजानु भयो। हाम्रो चाहिँ सल्यानको अध्यक्ष आउनु भएको छ, लमैको समितिको हिरालाल खड्काजी अस्ति हाम्रो अफिसमा जानुभयो, उहाँसँग महासङ्घको सदस्यता लिनुभयो। आज प्रमुख अतिथिको रूपमा यहाँ हामीलाई चाहिँ बोलाउनु भयो। यहाँ यत्रो चाहिँ गफ गर्ने कुरा अथवा छलफल गर्ने मौका पाइयो। तसर्थ यहाँ आउनुभएका सबै ट्र्याक्टरका साथीहरू यो समितिमा गोलबन्द हुनुहोस् र जिल्ला स्तरमा हुनुभएको साथीहरू हामीसँग महासङ्घमा आउनुहोस्। नेपाल ट्र्याक्टर महासङ्घको विशुद्ध ट्र्याक्टर व्यवसाय मात्रै हो, हामीले अरू कसैको चाहिँ वकालत पनि गर्दैनौँ, कसैलाई हामी चाहिँ झगडा पनि गर्दैनौँ, कसैलाई केही पनि भन्दैनौँ। ट्र्याक्टरको विषयमा छलफल गर्छौँ। हाम्रो चाहिँ आफ्नो अधिकारको निम्ति, हाम्रो चाहिँ लगानीको निम्ति, हाम्रो चाहिँ व्यवसाय सुरक्षित गर्नको निम्ति र हाम्रो जीविकोपार्जनको निम्ति लाग्नुपर्छ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। र यहाँहरूको चाहिँ आर्थिक अवस्था र यहाँको चाहिँ जुन कार्ययोजना छ धेरै नाजुक छ। कम्पनीमा जाने कुरा छ, कम्पनीमा गयो भने हामीलाई धेरै समस्या छ, मैले बुझिसकेको छु। कम्पनी र यदि प्रणालीमा हामी गयौँ भने हामीलाई चल्न धेरै गाह्रो छ। त्यही भएर हामी चाहिँ कम्पनीमा जाँदैनौँ, हामी चाहिँ गएर समितिकै नाममा दर्ता हुनुपर्छ र हामीले यथार्थ रूपमा पाउनुपर्छ भन्ने खालको हामीले चाहिँ जोरदार माग गरेका छौँ। यसको लागि हामी काठमाडौँ जाँदैछौँ। त्यसो गर्दाखेरि आज तपाईँको चाहिँ एकजना व्यवसायले सेयर किन्यो भने भोलि ट्र्याक्टर बेचिसकेपछि त्यसको चाहिँ सेयर कायम रहने कि नरहने? ट्र्याक्टर बेचेपछि स्वतः खारेज हुन्छ भन्ने हाम्रो नियम छ। ट्र्याक्टर बेचेको 10 वर्ष सेयर रहिरह्यो भने नाफा नोक्सान मूल्य सबै गराउने कि नगराउने? धेरै समस्या छन्। तपाईँको भ्याट यहाँ हेर्नु भएको छ, 64,000 कति नाफा छ, कति पर्सेन्ट गरेर कर तिर्नु भएको छ भन्दा यो सबै कुरा समाधानको लागि हामी एकजुट भएन भने भोलि हामी धाराशाही हुने अवस्था छ। त्यसो गर्दाखेरि सबै साथीहरू लाग्नुहोस् भन्ने पूर्ण आशाका साथ धेरै साथीहरूलाई समावेश गर्नुहोस् र यो आर्थिक अवस्थालाई सबल बनाउनुहोस्, अलिकति कार्यक्रमलाई बोझिलो गराउनुहोस्। नयाँ हुनुहुन्छ, अझै पनि पद्धति प्रक्रियाहरू अलिकति कमै छ कि जस्तो लाग्यो, अन्यथा नलिनु होला। किन भन्दाखेरि कार्यक्रमका चलाउने कुराहरू र चल्ने कुरामा धेरै फरक हुन्छ। कम्तीमा पनि समयको चाहिँ सदुपयोग गर्ने गर्नुहोस् र यति कुरा यहाँहरूको बिचमा राख्दै हाम्रो नेपाल ट्र्याक्टर महासङ्घ र लुम्बिनी ट्र्याक्टर समिति लगायत हाम्रो टिम, महासङ्घको टिम र हामी यहाँ सम्पूर्णलाई यहाँ बोलाएर त्यही कुरा राख्ने मौका दिनुभयो। यति कुरा राख्दै म यदि यहाँहरू मसँग अथवा हाम्रो टिमसँग छलफल गर्न चाहनुहुन्छ भने, हामीसँग चाहिँ अगाडि बढ्न चाहनुहुन्छ भने सम्पर्क गर्नुहोला। यहाँहरूका विषयमा अप्ठ्यारो परेको कुरामा हामीले धेरै सहयोग गर्नेछौँ। हामी मन्त्रालय मात्रै होइन, हामी त केपी ओली, सुशील कोइरालादेखि तपाईँको सारा मन्त्रीका नाम भन्नुहुन्छ भने त 9वटा मन्त्रालयका सचिवको र मन्त्रीको नाम मैले खरखर्ती भनिदिन्छु, अहिले मितिसहित भनिदिन्छु। मैले 19 दिनसम्म काठमाडौँ बसेर हामीले आन्दोलन गर्ने मान्छे हो। त्यस कारण यहाँहरू यदि आबद्ध हुनु भएन भने हामी चाहिँ भोलि सफल हुन सक्दैनौँ भन्ने कुरा राख्दै यहाँ उपस्थित हुने सहभागिता दिनुभएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्दै मेरो शब्द अन्त्य गर्छु। धन्यवाद, नमस्कार।
धन्यवाद दिन चाहन्छु र उहाँले ट्र्याक्टर व्यवसायको चुनौती र समस्याका विषयमा कुराकानी गरेर जानुभएको छ। पक्कै पनि ट्र्याक्टर व्यवसायमा चुनौती यथेष्ट रूपमा छन्, ती चुनौतीलाई पार गर्दै अगाडि बढ्नु हामी सबैको चुनौतीपूर्ण कुरा हुनेछ। पक्कै पनि हामी अगाडि बढ्नेछौँ। आज लमही ट्र्याक्टर व्यवसाय तथा यातायात सेवा प्रणालीको उद्घाटन सत्रको समापन गरिदिनका लागि लमही ट्र्याक्टर व्यवसायी तथा यातायात सेवा प्रणालीका अध्यक्ष हिरालाल खड्काज्यूलाई अनुरोध गर्दै र चियापानको कार्यक्रम छ, प्लिज चियापानको कार्यक्रम गरेर जानुहोला भन्दै म कार्यक्रम सञ्चालक कुमुद देवकोटा आशिष पनि उद्घाटन सत्रको कार्यक्रम सञ्चालकबाट बिदा हुन्छु। हवस् त, नमस्कार, धन्यवाद।
धन्यवाद। व्यवसाय तथा यातायात प्रणालीको दोस्रो साधारण सभाका प्रमुख अतिथि नेपाल ट्र्याक्टर महासङ्घका अध्यक्ष श्री खेम गौतमज्यू, विशिष्ट अतिथिज्यूहरू, सङ्घ संस्था र अरू अन्य ट्र्याक्टर व्यवसायबाट पाल्नुभएका सम्पूर्ण मेरा मित्रहरू, पार्टी प्रतिनिधिज्यूहरू र सुरक्षाकर्मीबाट पाल्नुभएका प्रमुख वा प्रतिनिधिज्यू, सञ्चारकर्मी मित्रहरू तथा हाम्रो लमही ट्र्याक्टर व्यवसाय समितिको सञ्चालक समितिका सम्पूर्ण पदाधिकारी मित्रहरू र हाम्रा सम्पूर्ण ट्र्याक्टर व्यवसायी मित्रहरू, आजको यस सभाबाट म के भन्न चाहन्छु भने हाम्रो व्यवसायलाई अहिलेको स्थानीय सरकारले केही सहज बनाउँछ जस्तो लाग्दा पनि उल्टो उसले हाम्रो व्यवसायलाई धराशयमा पारेको महसुस गरेका छौँ। हामीले हाम्रो स्थानीय स्रोत र स्रोत साधनहरू उपभोग गर्नु पाउनुपर्छ। 6-6 महिनासम्म पनि खोला नाला नखोल्नाले हाम्रा ट्र्याक्टरका बीसौँ हजार मजदुरहरू विदेश पलायन हुन बाध्य भएका छन् भन्ने गर्छ। सर्वहाराको सरकार हो। हाम्रा नेपालीलाई हाम्रै नेपालमा रोजगार दिन्छौँ। अहिले यो स्थानीय सरकारको परिणाम यस्तो देखिन्छ। उता जनताको घर टोयलेट बनाउँदा हामीले 1700, 1600-1700मा गिराउने गिट्टी बालुलाई क्रेसरबाट 4000मा किन्न बाध्य भएका छौँ। यस्तो अवस्था भन्दा त जनप्रतिनिधि नभएको बेलामा सहज मानिन्थ्यो। कता कस्ता होलान् ती कर्मचारी 6-6 महिनासम्म पनि EIO भन्ने गर्ने भन्छन्। 6-6 महिनासम्म सरकारको तलब खाएर EIO गर्न नसक्ने कर्मचारीहरू कस्ता होलान् ती कर्मचारीहरू? जनताले ट्र्याक्टरबाट भन्दा क्रेसरबाट महँगो हालेर माल किनुन्। उता नियम कानुनमा खोलामा स्काभेटर लाउन कानुनले दिँदैन भन्छन्। खोलामा जाँदा पहाड जत्रा ठुला गिट्टीका थुप्राहरू देखिन्छन्। एकपटक हामी घोराई ट्र्याक्टर व्यवसाय समितिका पदाधिकारी र हाम्रो लमही ट्र्याक्टर व्यवसायका पदाधिकारीहरू अवलोकनको क्रममा जाँदा हामीले रङ्गे हात डोजर टिप्परलाई पकडी नक्कली बिलसहित ती गाडीका फोटो समेत खिची समन्वय समिति र जिल्ला विकास समितिमा बुझायौँ। खै केही कारवाही भएको पाइएन। हाम्रा ट्र्याक्टरलाई भने प्रशासनदेखि लिएर सङ्घ संस्थाले कारवाही र जरिवाना गर्ने गर्दछ। यस्तो पनपक्ष त पञ्चायतकालदेखि राणा शासनमा पनि थिएन होला, थिएन रे भन्दै हामीले यस स्थानीय स्रोत साधन उपभोग गर्न पाउनुपर्छ भन्ने सन्दर्भमा जस्तो सुकै कठिनाइलाई पनि पार गर्दै अगाडि बढ्ने छौँ। उस्तै परे आन्दोलन गर्न पनि बाध्य हुनेछौँ। हामी पनि अब कम्तीमा बीसौँ हजार ट्र्याक्टरहरूका समितिहरू तथा प्रणालीहरू एकाबद्ध भएका छौँ। ती समितिहरूको अगुवाई नेपाल ट्र्याक्टर महासङ्घले गर्नेछ। हाम्रा भावी योजना अगाडि बढाउँदै आजको यस सभा भव्य रूपमा सफल भएको जानकारी गराउँदै बोल्दा केही त्रुटि भएको होला, क्षमा याचना माग्दै आजको यो सभा यही विसर्जन भएको घोषणा गर्दछु। हवस् त, जय ट्र्याक्टर।